काम गर्नुहुन्छ भने हामीले अपेक्षा गरेका छौँ।
उठ्यो सुतेको कोहलपुरलाई उठाउनका निमित्त, उठेको कोहलपुरलाई हिँडाउनका निमित्त र हिँड्दै गरेको कोहलपुरलाई विकासका दिशा दौडाउनका निमित्त हाम्रो क्रियाशीलता जरुरी छ। हामी चनाखो हुन जरुरी छ। हामीले आजका दिनमा म सबैभन्दा यहाँका चाहिने उपस्थित आदरणीय जनप्रतिनिधिहरू, यहाँ उपस्थित हुन नसकेका आदरणीय मतदाताहरू, जसले हामीलाई मत दिनुभयो, जसले हामीलाई मन दिनुभयो, सबैले यो 5 वर्ष जागाराम रहेर चनाखो भएर कोहलपुर नगरपालिकाले दिने सेवा सुविधामा कहीँ कतै कन्जुसाइ भएको छ, कहीँ कतै हेलचेक्राइ भएको छ, कहीँ कतै पूर्वाग्रह देखिएको छ भने त्यसलाई सही दिशा दिनका लागि सबैभन्दा ठुलो ताकत र चनाखोपन आदरणीय यहाँका चाहिने स्थानीयवासीहरूमा रहनेछ। तसर्थ म अनुरोध गर्न चाहन्छु, हामी अबेला भइसकेको छ। हामी यो निर्वाचनका क्रममा अरू पालिकाभन्दा हामी कहाँ चाहिने मतगणनाको प्रक्रिया अलि ढिलो समापन भयो र सेवा यस पूर्वका निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल सकिएको छ र हाम्रो कार्यकाल तुरुन्तै सुरु गर्नुपर्नेछ। तसर्थ हामीले यो हतार हतार भए पनि यो कार्यक्रमलाई चाहिँ समापन गर्न गइरहेका छौँ, पदस्थापना गर्दैछौँ। म सबै वडाका निर्वाचित साथीहरूलाई आफ्नो वडामा तपाईँले कार्य पदस्थापना भइसकेपछि तपाईँहरूले दिने सेवा र सुविधा पक्कै पनि अलिकति पहिलो कार्यकालबाट निर्वाचित रहेका जनप्रतिनिधिहरूभन्दा राम्रोसँग अनुभूति हुने गरी तपाईँका सेवा प्रवाहहरू, तपाईँका सेवा जनताहरूसँग जोडिने कुराहरूलाई चाहिँ नि तपाईँले सरल र सहज पहुँच पुग्ने गरी आफ्नो कामहरूलाई अगाडि बढाउनुहुनेछ भन्ने कुरा विश्वास दिँदै म अन्तिममा यहाँ उपस्थित रहेका विशेष गरी कोहलपुर नगरपालिकाको 30 वर्षसम्म अनवरत रूपमा नेतृत्व गर्नुभएका आदरणीय व्यक्तित्व निवर्तमान मेयर लुटबहादुर रावत र युवा पुस्ताका बीचबाट उदयमान नेत्रीका रूपमा कोहलपुरले विश्वास गरेर कोहलपुरमा अघिल्लो निर्वाचनमा उपमेयरमा निर्वाचित हुनुभएका सन्जु कुमारी चौधरीसँग मेरो धेरै ठुलो अपेक्षा, धेरै ठुलो सहयोगको अपेक्षा छ र उहाँहरूको अनुभव, उहाँहरूले यो नगरपालिकालाई बनाउने कुरामा केही योजनाहरू शुभारम्भ गर्नुभएको छ। ती योजनाहरू हामीले पुरा गर्नेछौँ। त्यो योजनाहरू हामी पुरा गर्दै थप नयाँ योजनाहरू हामी अगाडि बढाउनेछौँ। त्यो योजनाहरूलाई पुरा गर्ने कुरामा र थप नयाँ योजनाहरू ल्याउने कुरामा र बनाउने कुरामा तपाईँहरूको भूमिका कहीँ कतै पनि कमी हुने छैन। हामी कमी देख्ने छैनौँ। तपाईँहरूको सल्लाह सुझाव हामीलाई सदैव आवश्यक रहनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसै गरी पार्टी प्रतिनिधिको हैसियतले यहाँ रहनुभएका पार्टीका नेताहरू, चाहे सरकार सञ्चालनको नेतृत्व गरिरहेका पार्टीका नेतृत्वहरू हुनुहुन्छ, चाहे प्रतिपक्षी भूमिका निर्वाह गरिरहेका पार्टीका दलका नेताहरू यहाँ हुनुहुन्छ। पार्टी राजनीतिमा, नेपालको राष्ट्रिय राजनीतिमा हामीले हेरेका छौँ, हामी हरेक पटक हाम्रा पार्टीहरू सरकारमा गएका छन्, सबै दलहरू पार्टीमा तपाईँको चाहिँ सरकारमा सहभागी भएका छन्। त्यस जहिले पनि जसरी पनि त्यो सरकारको नेतृत्वमा पुगे तापनि यो दलगत विशेष अर्थ राख्ने, महत्त्व राख्ने, विशेष गरी अहिले कोहलपुर नगरपालिकामा नेपाली कङ्ग्रेस, नेकपा एमाले अथवा माओवादी अथवा थुप्रै राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने दलका शीर्ष नेताहरू कोहलपुरमा हुनुहुन्छ। यो कोहलपुर नबन्दै गर्दा, कोहलपुरले गति विकासका रूपले गति नलिँदै गर्दा सबै राजनीतिक दलहरूमाथि प्रश्न उठ्न सक्छ। तसर्थ हामी सबै पार्टीहरू एक भएर कोहलपुर बनाउने कुरामा सङ्कल्पित भएर सबै चाहिने चनाखो भएर लाग्नेछौँ भन्ने कुरामा राख्न चाहन्छु। र अन्तिममा पुनः एकपटक निर्वाचित सबैलाई शुभकामना बधाई दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अगाडि नआइदिनु है त्यहाँ।
जनार्दन दीपो हरतु मे पापं दीपज्योतिर्नमोऽस्तु ते।
ए कुलबहादुर दाइ।
ॐ वरुणस्य वरुणस्य स्कम्भसञ्जनेतो वरुणस्य रेतसदन्यसि वरुणस्य रेतसदनमसि वरुणस्य रेतसदनमासीद। तेनः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ।
दाजु।
हस्तान्तरण गरेर पद हस्तान्तरण गर्ने कार्यक्रम रहेको कुरा जानकारी गराउन चाहन्छु र अनुरोध गर्दछु।
हजुरले हातमा।
कोहलपुरको भाग्य र भविष्य, कोहलपुरका जनतालाई दिने सुशासन र कोहलपुरको चाहिँ सम्पूर्ण योजना, कोहलपुर समृद्ध कोहलपुर निर्माण गर्ने विभिन्न महत्त्वपूर्ण योजनाहरू चाहिँ हामीले जब निर्णय गर्छौँ, त्यो निर्णय गरेको चाहिँ अभिलेख राख्ने यो पुस्तिका मैले हस्तान्तरण गरेको छु र आज नवनिर्वाचित नगर प्रमुखज्यूलाई यसमा सम्पूर्ण के अरे अभिलेख रहने हुँदा यो महत्त्वपूर्ण चाहिँ पुस्तिका मैले हस्तान्तरण गरेको छु।
सागरलाई दिनु, सागर।
धन्यवाद। ल।
धन्यवाद छ तपाईँलाई। अब केही आफ्ना पदभार ग्रहणसँगैका केही शब्दहरू, आफ्ना केही मन्तव्यसहित यो पदभार ग्रहण कार्यक्रमको समापन समेत गरिदिन हुनको लागि नवनिर्वाचित प्रमुखज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद।
छुट्टै छ।
अब करिब करिब हाम्रो प्रतीक्षाको घडी सकिएको छ। हामी वैधानिक रूपले कोहलपुर नगरपालिकाको नेतृत्वकर्ता भएका छौँ र निवर्तमान नगर प्रमुख र उपप्रमुखले कार्यपालिकाको बैठक रजिस्टर हामीलाई हस्तान्तरण गरिसक्नु भएको छ र अन्तिमसम्म पनि उहाँहरूलाई आफ्नो कार्यकालमा आफूले सुरु गरेका केही महत्त्वपूर्ण योजनाहरू अल्पत्र पर्छन् कि भन्ने चिन्ता चाहिँ व्यक्त गर्नुभएको छ। म विश्वास दिलाउन चाहन्छु, ती योजनाहरूलाई पुरा गर्ने र थपतिर त्यस्तै खालका गौरवका कोहलपुरको लागि गौरवका योजनाहरू निर्माण गर्ने कुरामा हामी प्रतिबद्ध र इमान्दारीपूर्वक उभिनेछौँ भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार साथीहरू, धेरै कुराहरू अघि हामीले पदभार ग्रहणकै समयमा भनिसकेका छौँ र यो जिम्मेवारी मतदाता र निवर्तमान प्रमुख उपप्रमुखले हामीलाई दिएको जिम्मेवारी हामीले चाहिँ नि कुशलतापूर्वक त्यसलाई चाहिँ सम्पन्न गर्नेछौँ भन्ने विश्वास व्यक्त गर्दै आजको यो कार्यक्रम र यहाँ विशेष गरी उपस्थित रहेर तपाईँहरू उपस्थित हुनुभयो, तपाईँहरूले महत्त्वपूर्ण समय दिनुभयो, तपाईँहरू सबैजनालाई म चाहिँ धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।